प्रदेशको जस्तो लापरवाही भएको कुनै ठाउँ छैन, किनभने यही सडकको मल्लो खण्डमा तपाईँको सङ्घीय सरकारको बजेट हो, उसले 3 किलोमिटर पिच गर्यो एकै वर्षमा। अब यो चाहिँ नि लगभग तपाईँको 2.5 त्यो 3 यो लोग 5 किलोमिटर पिच गर्न 6 वर्षसम्म सकेन, एक वर्षमा 1 किलोमिटर गर्न सक्दैन भने यो प्रदेशको पनि काम छैन, हो कि होइन?
काम छैन।
अनि हामीले यो सडकमा आउनु पर्नेको एउटा दुःखको कारण मात्रै हो, दुःखले आएका हौँ, यो हामीलाई रहर छैन। अत्तरियाबाट यो ओलानीबाट अत्तरिया पुग्न ज्वरो आउँछ गाडीमा गयो भने। यहाँ बुढो मान्छे कति मरेका छन्, सुन्नुहोस्, सर्पको अहिले बिगबिगी हुन्छ, सर्पले टोक्ने बेला हो यो बर्सातको समय। तपाईँको सर्पले टोकेको मान्छेलाई त 15-20 मिनटभित्र अस्पताल पुर्याउनु पर्छ छिटोमा छिटो। अनि त्यो अवस्थामा यो बाटोमा 15-20 मिनटमा हामी पुर्याउन सक्छौँ अस्पतालमा। कति दुःख छ यहाँको जनतालाई, होइन? कम्तीमा त्यो निकायले, त्यो मन्त्रालय छ त्यसलाई हेर्ने, ठिक छ, कर्मचारी त मिल्या हुन्छन्, मन्त्रीहरू पनि मिल्या हुन्छन् त, योबाट कमिसन खान्छन् ठेकेदारबाट। सहमति भएको छ, सम्झौता गरेको छ, म सक्छु भनेर उसले एग्रिमेन्ट गरेको छ। ठेका लागिसकेपछि म 2 वर्षमा सिद्ध्याउँछु एग्रिमेन्ट गरेर 2 वर्षपछि किन हेर्या त? त्यसलाई चाहिँ कारवाही गर्नु परेन, कालो लिस्टमा राख्नु परेन, त्यहीको ठेका तोडेर अर्कालाई ठेका दिनु पर्यो त उसले काम नगरेपछि। कति दुःख छ भन्नुहोस् न, यो पीडा होइन? हामी सेवाग्राहीको काम गर्ने हो, यहाँको जनताको काम गर्नलाई निर्वाचित भएको वडा अध्यक्ष हौँ। यो सडकमा बस्नुपर्ने हामीले कम अप्ठ्यारो छ। अब यो कुरा पनि हजुरबाट, हजुर माननीय पनि हो, यो क्षेत्रको हाम्रो चाहिँ अभिभावक पनि हो, होइन? के छ अब यो हामीले यो रहरले पनि आएका होइन, यहाँ त्यो सो गर्नलाई पनि हामी सडकमा बसेका होइन। यहाँको जनता यो अटोवाला छन्, सुन्नुहोस् कस्तो दुःख छ, बम्बईबाट कमाएर ल्याएका हुन्छन् बिचरा, ल आफ्नो देश आफ्नो ठाउँमा केही कमाउँ भनेर अटो किन्छन्, 4-5 लाख रुपियाँ हालेर अटो किन्छन्, 6 महिनापछि त्यो पैसा चाहिने डुबेर त्यो अटो बेचेर फेरि बम्बई जानुपर्ने अवस्था छ।
बाध्यता हो। किलोमा।
गाडी किनेका छन् बिचराहरू, 4-5 लाख रुपियाँमा गाडी किन्छन्, केही गर्न सकिन्छ कि नेपालमा भनेर छैन। यो सडक भइदिया त यहाँ हामीले उत्पादन गरेको तरकारी पनि छिटो पुगिन्थ्यो, त्यहाँ पुया छन् घरमा बनाएको चिज पनि, होइन? अब बिरामी त्यस्तै छ, ज्येष्ठ नागरिकहरू यो गाडीमा गयो भने अब गाली जति सबै हामीलाई गर्छन्, कि मेयर साहबलाई गाली गर्छन्, कि यहाँका वडा अध्यक्षलाई गाली गर्छन्, कि यहाँकै अब माननीयहरूलाई गाली गर्छन्, यी रानीका छोराहरू मरिगया, यिनका चेला चेली मरिगया, अब यिनले चाहिँ एउटा बाटो पनि बनाइ सकेन भन्ने छ। त्यो पीडा छ नि त हामीलाई त।
पीडा पीडा।
यो गाडीमा बस्ने मान्छेले गाली गर्नु पनि स्वाभाविक हो, जनताले गाली किन गर्यो भन्ने पनि होइन।
नहीं, प्रदेश यदि प्रदेशले सक्दैन भनेपछि ती ठेकादारलाई सबै जिम्मा दिँदैन क्या? ठेकादारलाई जिम्मा दिइदिएपछि त सक्थ्यो नि, उनी चलाउँछन्, प्रदेश चलाउँछन्।
ठेकादारै प्रदेश चलाउँछ, सरकार चलाउँछ। त्यस्तो चाहिँ नि अप्ठ्यारो छ दिदी। अब यो कुराहरू हजुरले कोसँग भन्ने हो? हामीले त सिडिओ साहबलाई, मेयर साहबको नेतृत्वमा हामी सिडिओ साहबसँग 2 पटक गयौँ। एकपटक गएर सिडिओ तपाईँको ठेकेदार प्रतिनिधि र डी साहब बसेर, यो हाम्रो पूर्वाधारको डी साहब बसेर एउटा सहमति बनिएको छ सिडिओ साहबका उहाँ। त्यसपछि त्यो सहमति कार्यान्वयन भएन भनेर फेरि हामीले ध्यानाकर्षण पत्र फेरि हामी राजा होइन, हामी 4 जना वडा अध्यक्ष फेरि मेयर साहब गएर ध्यानाकर्षण पनि गरायौँ। सिडिओ साहबले फोन गरेर थुन्छु, तपाईँ चाहिँ गर्ने कि नगर्ने भन्नुभयो। अघिल्लो दिन फेरि अलिअलि गरे जस्तो, कोट्याए जस्तो, यहाँ कोर्से जस्तो अलिअलि 2-4 ट्रिप ग्राभेल फाल्ने अनि अलिअलि नाली बनाए जस्तो गर्ने, फेरि अब ठेकेदार भाग्ने। यो कतिसम्म सहने, कति हामीले कहीँको विश्वास गर्ने भन्ने कुरा भयो। अब विश्वास पनि कसको गर्ने? पूर्वाधारको पनि हामी विश्वास गर्न सक्दैनौँ। अब त्यो कार्यालयको डी साहबले भनेको कुरा पनि नपत्याउने भइहाल्यो, किनभने उहाँले पनि अब मान्छे हो, उहाँले पनि बोलाउनुहुन्छ, ल गर्नुहोस् भन्नुहुन्छ, तर मलाई चाहिने कहाँनिर गलत लाग्छ भने पूर्वाधार।